Insurance Odyssey, supported by eSewa, सबै सधैँ सँगै। National Life Insurance, for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्सुरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future. Shikhar Insurance, happy insurance. Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, ढुकढुक होइन, ढुक्क हौँ।
बीमाका विश्वव्यापी विविध आयाम सम्बन्धी विशेष श्रृङ्खला इन्सुरेन्स ओडिसीमा तपाईलाई स्वागत छ। यस कार्यक्रममा हामीले संसारभरका बीमा क्षेत्रका विकास, चुनौती, सफलता र असफलताका कथाहरू प्रस्तुत गर्दै आएका छौँ। हाम्रो उद्देश्य नेपाली बीमा क्षेत्रलाई अझ पारदर्शी, समावेशी र नवप्रवर्तनशील बनाउँदै लैजान सहयोग गर्नु हो। बीमाका विविध पक्षमा गहिरो दृष्टिकोण प्रस्तुत गर्ने यो कार्यक्रम इन्सुरेन्स खबरबाट प्रसारण हुन्छ। कार्यक्रमको आजको एपिसोड विश्वका 10 असामान्य बीमा योजनामा केन्द्रित छ। बीमा भन्ने बित्तिकै हामीले जीवन बीमा, स्वास्थ्य बीमा वा सम्पत्ति बीमाको कल्पना गर्छौँ। तर संसारमा यस्ता बीमा योजना पनि छन् जसले बीमाको परिधिलाई फराकिलो बनाएको छ। यी योजनाहरूले कहिलेकाहीँ मनोरञ्जन, कहिले व्यावसायिक रणनीति र कहिले प्रचारका माध्यमका रूपमा विश्वको ध्यान तानेका छन्। साथै केही बीमाले मानव सृजनात्मकता र अनौठोपनको सीमालाई पनि चुनौती दिएको पाइन्छ। यी योजना पढ्दा हामीलाई विश्वको विविधता र बीमाको अनौठो प्रयोगबारे नयाँ दृष्टिकोण प्राप्त हुन्छ। यस्तै बीमा उद्योगको अनौठो अध्याय सुरु गरौँ पहिलो बीमाबाट। लयड्स अफ लन्डन विश्वको सबैभन्दा पुरानो र प्रसिद्ध बीमा कम्पनी हो। यस कम्पनीले अनगिन्ती असामान्य बीमा योजना ल्याएको इतिहास छ, जसमध्ये प्रसिद्ध गायक जिन सिमन्सको जिब्रो बीमा पनि एक हो। उनले आफ्नो लामो जिब्रोको बीमा करिब $1 मिलियन बराबर गराएका थिए। उनी भन्थे, मेरो जिब्रो नै मेरो परिचय हो। यो बीमा संसारकै सबैभन्दा हास्यास्पद र चर्चित व्यक्तिगत बीमा मध्ये पर्छ। अमेरिकाको फ्लोरिडा स्थित सेन्ट लरेन्स एजेन्सीले सन् 1987मा अनौठो योजना ल्यायो। यदि कसैलाई एलियनले अपहरण गर्यो भने बीमा रकम भुक्तानी गरिने भनिएको थियो। यो योजना सुन्दा हाँसो लाग्ने भए पनि आजसम्म करिब 40,000 मानिसले यसमा बीमा गरेका छन्। बीमा रकम $1 मिलियन राखिएको थियो, तर प्रमाण प्रस्तुत गर्नुपर्ने शर्त थियो। लयड्सले धेरै प्रसिद्ध व्यक्तिहरूका शरीरका अङ्गहरूको बीमा गरेको छ। फुटबल खेलाडी डेभिड बेक्यामले आफ्ना खुट्टाको बीमा $195 मिलियन बराबरमा गरेका थिए। त्यस्तै गायिका टेलर स्विफ्टले आफ्ना खुट्टाको बीमा $40 मिलियन बराबरमा गरेकी थिइन्। सिनेमा र खेलकुद क्षेत्रमा यस्ता बीमालाई सेलिब्रेटी सम्पत्ति सुरक्षा योजना भनिन्छ। कोलगेट कम्पनीले आफ्नो विज्ञापन अभियानका लागि बेलायती मोडल अमेरिका फरेराको हाँसोको बीमा $10 मिलियन बराबरमा गराएको थियो। उनको दाँत वा अनुहारमा क्षति पुगेमा कम्पनीले विज्ञापनमा घाटा बेहोर्नु नपरोस् भनेर यो बीमा गरिएको थियो। लयड्स अफ लन्डन मार्फत बेलायती खाद्य समीक्षक इगोन रोनायले आफ्नो जिब्रो र स्वादबोध क्षमताको $4 लाख बराबरमा बीमा गराएका थिए। यस प्रकारको बीमाले इन्द्रिय क्षमताको हानिलाई पनि पेशागत क्षतिको रूपमा मान्यता दिएको थियो। उनले भनेका थिए, यदि मैले स्वाद छुटाएँ भने मेरो पेशा नै समाप्त हुन्छ। त्यसबेला यो बीमा अत्यन्तै नयाँ अवधारणा थियो। त्यसपछिका वर्षहरूमा कुक, वाइन टेस्टर, पर्फ्युम निर्माता र कफी विशेषज्ञहरूले पनि यसै किसिमको बीमा गराउन थाले।
यो बीमा पेशागत इन्द्रिय सुरक्षा अन्तर्गत गरिएको पहिलो र ऐतिहासिक उदाहरण मानिन्छ। विश्व प्रसिद्ध गायक ब्रुस स्प्रिङस्टिनले आफ्नो स्वरको बीमा $6 मिलियन बराबरमा गरेका थिए। त्यसैगरी गायिका माइली साइरसले पनि आफ्नो स्वरको बीमा करिब $1 मिलियन बराबरमा गरेकी थिइन्। गायक गायिकाका लागि यो प्रकारको बीमा पेशागत सम्पत्ति सुरक्षा अन्तर्गत अत्यन्तै लोकप्रिय भएको छ। सन् 2002मा बेलायतको एक कम्पनीले भर्जिन बर्थ पोलिसी ल्याएको थियो। चमत्कारिक रूपमा गर्भधारण गरेमा क्षतिपूर्ति पाउने शर्तमा 3 महिलाले बीमा गरे। तर यो योजना अत्यन्तै विवादास्पद भएपछि कम्पनीले अन्ततः नीति नै बन्द गर्नु पर्यो। यस्तो नीति सामाजिक, धार्मिक र नैतिक दृष्टिले पनि विवादास्पद मानिएको थियो। बीमा उद्योगमा कहिलेकाहीँ नवप्रवर्तन र जोखिमको सीमालाई परीक्षण गर्ने प्रयास गर्दा यस प्रकारका विवादास्पद योजनाहरू जन्मिने गर्छन्। विश्व बीमा उद्योगमा धेरै अनौठा, आश्चर्य लाग्दा र अकल्पनीय बीमा दाबीहरू परेका छन्। सम्पूर्ण घटनाहरूलाई सामान्य बीमा पोलिसीले समेट्न सक्दैन। नयाँ किसिमका घटनाहरू बेला बखत भइराख्छन्, जसलाई कुनै पूर्ववत घटनासँग जोड्न सकिँदैन। तर विश्वमा कहिलेकाहीँ यस्ता घटना पनि भएका छन् जसले कल्पनाभन्दा परको सम्भावनालाई वास्तविकतामा परिणत गरेको छ। फलस्वरूप यसले भविष्यमा हुने यथार्थ घटनाहरूलाई पनि शङ्काले हेर्न बाध्य बनाउँछ। यस्तै अनौठो र कल्पनातीत परिस्थितिको उदाहरण ब्रिटेनमा देखा पर्यो। ब्रिटेनका व्यवसायी साइमन वर्गेसले सन् 2000तिर यस्तो योजना ल्याएका थिए। त्यसअनुसार यदि कुनै ग्राहकले आफूलाई भूतसँग सम्पर्क भयो वा एलियनबाट सन्तान भयो भने बीमाबाट क्षतिपूर्ति पाउँछ भन्ने प्रावधान थियो। यो हास्यास्पद लागे पनि करिब 20,000 मानिसले यस योजना खरिद गरेका थिए। अस्ट्रेलियाको नेसनल म्युचुअल इन्स्योरेन्सले लटरी सम्बन्धी रमाइलो बीमा नीति ल्याएको थियो। त्यस नीति अनुसार यदि कम्पनीका धेरै कर्मचारीले एकैचोटि लटरी जितेर राजीनामा दिए भने कम्पनीमा कर्मचारीको अभावका कारण हुने घाटा बीमाबाट पाउने व्यवस्था गरिएको थियो। यो नीति अस्ट्रेलियाको एक रेडियो स्टेसनले प्रयोग गरेको थियो। अमेरिकाको हुला हपिङ क्लबले 2005मा अनौठो योजना ल्याएको थियो। यसमा सदस्यहरूले आफ्नो हुला हपिङ क्षमता वा प्रतियोगितामा असफल हुँदा बीमा रकम पाउने प्रावधान थियो। यदि प्रतियोगितामा चोट लाग्यो वा प्रदर्शन कमजोर भयो भने बीमाले आर्थिक सहायता प्रदान गर्थ्यो। यस प्रकारको बीमा नृत्यकला र मनोरञ्जन उद्योगमा नयाँ प्रयोगको रूपमा मानिन्थ्यो। जापानको प्रमुख बीमा कम्पनी सोम्पो जापान इन्स्योरेन्स इन्कले अनलाइन, क्लाउड, वेब प्लेटफर्महरूको डाउनटाइम वा सिस्टम क्र्यास जोखिमका लागि बीमा सेवा ल्याउने साझेदारी गरेको छ। यदि कम्पनीका महत्त्वपूर्ण कम्प्युटर वा सर्भर अचानक क्र्यास भयो र व्यापारमा ठूलो घाटा भयो भने बीमा रकम भुक्तानी हुने व्यवस्था थियो। यो बीमा डिजिटल युगका व्यवसायहरूको लागि अत्यन्त उपयोगी र अनौठो उदाहरण मानिन्थ्यो। अन्तर्राष्ट्रिय स्तरमा केही कम्पनीहरूले रोबोट वा एआई असफलता बीमा योजना पनि ल्याएका छन्। यदि कम्पनीका रोबोट वा एआई प्रणालीले गल्ती गरे र उत्पादन, सेवा वा सुरक्षा प्रभावित भयो भने बीमा रकम पाउने व्यवस्था गरिएको छ। यो प्रविधि र कृत्रिम बुद्धिमत्तासँग सम्बन्धित बीमाको पहिलो उदाहरणका रूपमा चर्चित छ। यी सबै उदाहरणहरूले देखाउँछन्, जीवन, स्वास्थ्य र सम्पत्तिको मात्र बीमा हुँदैन, बरु बीमाले नवप्रवर्तन, मनोरञ्जन, प्राविधिक चुनौती र कल्पनाशील सोचलाई पनि समेट्न प्रयासहरू गरेको छ। बीमा उद्योगले सृजनात्मकता र जोखिम व्यवस्थापनको अद्वितीय मिश्रण मार्फत विविध बीमा योजना प्रस्तुत गर्दै आएको छ। बीमा कम्पनीहरूले सयौं किसिमका असामान्य बीमा योजना ल्याएर बीमा क्षेत्रलाई मनोरञ्जन र जिज्ञासाको विषय समेत बनाउन सफल भएका छन्। कार्यक्रमको 13औं अर्थात् आजको एपिसोडमा हामीले विश्वका 10 असामान्य बीमा योजनाबारे चर्चा गर्यौं। आगामी एपिसोडमा हामी बीमामा ठगी र त्यसका कानुनी परिणामहरूको विषयमा केन्द्रित हुनेछौँ।
बीमा उद्योगलाई अझ जिम्मेवार, जनमुखी र भविष्यप्रति उत्तरदायी बनाउने तपाईँ हाम्रो साझा यात्राबाट आजलाई बिदा दिनुहोस्। नमस्ते।
Insurance Odyssey, supported by eSewa, सबै सधैँ सँगै। National Life Insurance, for a secure future. Asian Life Insurance, सबैका लागि सधैँका लागि सुरक्षा। सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको, साथ हाम्रो। सन नेपाल लाइफ इन्सुरेन्स, सबैका लागि सुरक्षा, शिक्षा र समृद्धि। Prabhu Insurance, protecting your future. Shikhar Insurance, happy insurance. Himalayan Life Insurance, सुरक्षा अटल, भविष्य सबल। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, ढुकढुक होइन ढुक्क हौ।